चण्डीगढ फे गइनु, इन्डिया चण्डीगढ फे गइनु, वहाँ फे गइनु, थोरै टिकिल महिन क्षमा मिलल। फे सताइ लागल, सताइल करल, सताइल करल। जैसा यहाँ आज हैनु बडै मजा लागल महिन, छुटकारा मिलल। परमेश्वर धन्यवाद हुइन, यी भाइ रखे धन्यवाद हुइन। अब गवाही तो म कथेक बा बहुत जे बाटी, मैं उठ्यो गवाही देहत हूँ। सबकुछ हम जय मसीह।
जय मसीह।
चाहिँ तालिममा जान्थ्यो, गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ तालिममा नआए जङ्गलमा अथवा पहाडहरूको भागमा पनि जान्थ्यो। दुःखले पूरा अनि प्रभुमा आएँ। अनि इन्डियाको चण्डीगढमा जहाँ चाहिँ हाम्रो पवित्र सेवकाई गर्नुहुन्थ्यो, तर पूर्ण रूपमा बन्देज गर्नु सक्नुहुन्थेन र आज यहाँ सहभागी हुनुभएको छ प्रभु।
आज खुसी छु म।
भन
यता
यता भन छिटो।
आज खुसी छु।
खुसी भन भन।
यति केही भनौँ, प्रभुको नजर चलाइदिनु होला मलाई।
यता त्यही सुनाउने त प्रभु त्योमा गाउन जान्छ।
यो त सबैलाई जय मसीह। अब भन्नु भने कति भन्नु कति भन्नु, 2 वर्षसम्म सुत्यानो, 2 वर्षसम्म खाना, 1.5 वर्षसम्म खाना पनि नखान्छु, 2 वर्षसम्म सुत्नु छु।
थोरै भन।
देख्दो केही थिएन। सुत्या बेला 9 बजे करेक्ट 9 बजे सिधै आएर आँखामा लौडी हाल्ने, सिधै आएर देख्दो केही नै।
कसले?
पन्ध्र दाउरा सिधै ख्याच्च खोज्ने, आँखामा सिधै देख्ने केही नै, लौडी मात्रै देख्ने सिधाएर। अहिलेसम्म देखेन भए डाक्टरले भन्छ अझै तर धेरै धेरै मान्छे देखेन। लौडीले दुई आँखा हान्ने यस्तो पनि प्रभुको प्रति उयोमा पनि अगुवाई सही आएर परमेश्वर उहाँलाई मर्दमा कारण दिनुभयो। त्यो भएर आज त्यो भएर आज प्रभुलाई अनि त्यतिकै खाना पनि खान्छु।
आज
कार्तिकदेखि 1.5 वर्षसम्म सुत्या पनि होइन, अन्न पनि यहाँ परिवार खान्छु। हावा हिँड्ने मात्रै, हिँड्ने मात्रै गर्छु। प्रभुलाई धन्यवाद हो, प्रभु बचाउनु भयो मलाई, प्रभुलाई धन्यवाद हो।
हुन्छ,
धन्यवाद भयो।
आज परमेश्वर
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टमा सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, म आफ्नो गवाही भन्न गइरहेको छु। म ठाडो नै भनौँ होइन।
भनौँ भनौँ।
हुन्छ, म एकदमै आशिष प्राप्त यहाँ आएँ। एकदमै परमेश्वर मिहिन आशिष दिले बाटै अनि परमेश्वर एकदमै मिहिन आशिष दिले बाटै अनि
मैले भन्छ आज सोचेको माया उल्टा उल्टा गर्न चाहन्छु। जय मसीह।
सक्कुन जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह।
म यहाँ आइन से पहिले
म यहाँ आउनुभन्दा अगाडि
अनि मोर जीवनमा धेर समस्या आयो।
मेरो जीवनमा धेरै समस्याहरू आएको थियो।
मैं हमार अनि पास्टरिन फे पुछ्नु,
मैले मेरो पास्टरलाई पनि सोधेँ।
मैं हमार पास्टरिन दुई चोट मैं पुछ्नु यहाँ आइक लाग।
यहाँ आउनको लागि मैले पास्टरसँग दुईचोटि अनुमति मागेँ।
मैं यहाँ आइन से पहिले मिहिन सल्लाह देने हमार वहाँ 14 नम्बर के सलामी म्याडम
सलामी म्याडम 14 नम्बरकोले सल्लाह दिनुभयो मलाई।
अनि हमार पास्टर राजेन्द्र सर फे देने।
र हमार पास्टर राजेन्द्र सरले पनि मलाई उचित सल्लाह दिनुभयो यहाँ आउनको लागि।
अनि यहाँ आएक लाग मिहिन एकदमै उत्साहित पर्ने
यहाँ आउनको लागि मलाई धेरै प्रेरणा दिनुभयो, मिल्यो।
अनि यहाँ एकदमै आशिष मिली, वरदान मिली, आगे बढे मिहिन आगे बढे परी कह के उहाँ एकदमै सल्लाह देने।
यहाँ जानुहोस्, त्यहाँ गएपछि तपाईँले धेरै अभिषेक पाउनुहुन्छ भन्ने खालको धेरै उत्साह दिनुभयो।
अनि म यहाँ आइनु असिन कार्यक्रम असिन तालिममा मैं कब्बो फेन आएको हूँ। यहाँ
यस्तो प्रकारको तालिममा म यहाँभन्दा अगाडि कहिले पनि सहभागी भएको थिएन।
हमार मण्डलीमा ढेर विश्वासीबाट एकदमै रोगी बिमारी, तर म वही लग चिन्ता करूँ कि मैं यी मनैन कसी के मैं चंगाई पारे सकम।
हाम्रो मण्डलीमा धेरै विश्वासीहरू हुनुहुन्छ र त्यसमध्येमा धेरैजना रोगीहरू पनि हुनुहुन्छ। अनि मलाई एउटै मात्र चिन्ता लाग्छ कि उनीहरूलाई गएर कसरी म तिनीहरूको शरीरको रोगहरू निको पार्न सक्छु म यहाँबाट गएर भनेर।
अनि हमार मण्डलीमा फे असिन यहाँ जौन मैं शिक्षा पाइलाटु उ शिक्षा फे हमार मण्डलीमा नाइ रहे,
जहाँ जुन प्रकारको शिक्षाहरू परमेश्वर मैले यहाँ सिकेँ, यस्तो प्रकारको शिक्षा मैले मेरो मण्डलीमा कहिले पनि सुनेको थिएन।
तर प्रभु मिहिन अगुवाई करने महिन यी ठाउँमा नन ल्याटै।
र परमेश्वरले मलाई अगुवाई गर्नुभयो अनि यस ठाउँमा लिएर आउनुभएको छ।
जब मैं हमार पास्टर से पूछनु मैं यहाँ आएक लाग तब नहीं जाए परी, वहाँ झूठा शिक्षा रहत, एकर ओकर मंडली में नहीं जाए पर झूठा शिक्षा हो कह के वहाँ कहना।
अनि जब मैले सल्लाह लिन जाँदा पास्टरले त्यहाँ जानु हुँदैन, उहाँले झुटो शिक्षा सिकाउनुहुन्छ, नराम्रो शिक्षाहरू दिनुहुन्छ, त्यही कारणले नजाऊ भन्नुभयो।
अनि मैं रात के खूब पछताप कैनु, प्रभु से प्रार्थना करनु, एकदमै मैं यहाँ आएक लाग रोइनु, एकदमै परमेश्वर से प्रार्थना करनु अनि प्रभु मिन ई ठाउँमा लम्ब्याटै।
अनि त्यही राति म रातभरि रोएँ, पश्चाताप गरेँ अनि प्रभुसँग रुँदै बसेँ अनि प्रभुले मलाई आउने बाटो खोलिदिनु भयो।
प्रभु मैं धेरै धेरै धन्यवाद देता हूँ।
त्यस कारणले गर्दा म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु।
प्रभु की योजना इच्छा का हो, प्रभु बोलावट का हो, शायद परमेश्वर का कारण से मैंने ई ठाउँमा बोलैले आटै प्रभु मैं नहीं जाने सकूँ, तर मैं प्रभु मिन का उहाँर बोलावट का बके के मैं प्रार्थना करती बाटो।
म मेरो जीवनमा परमेश्वरले किन चुन्नु भएको छ, किन बोलावट गर्नुभएको छ मलाई थाहा छैन, तर यहाँ पछाडि म यी सबै निश्चय भएर जान्छु भन्ने मलाई आशा छ।
अनि यी ठाउँमा से जाके मैं प्रभु के निम्ति कुछ काम करे सकम कह के मैं ई ठाउँमा प्रभु की योजना हुई शायद।
यहाँबाट गएर म त्यहाँ गएर ठुलो सेवकाई गर्छु भन्ने सायद प्रभुको इच्छा होला जस्तो लाग्छ।
अनि मोर जीवनमा फेरि जुन शैतान एकदमै आगे बढे नहीं देना, मैं आगे बढे खोजले से औरे मनन के जीवन मन से बाधा नान देना अनि मैं एकदमै निराश हो जाऊँ।
जब म अगाडि बढ्न खोज्छु अनि शैतानले मलाई धेरै बाधा दिन आउँछ मकहाँ।
अनि यस कारण प्रभु राज्यमा आगे बढेक लाग मैं एकदमै उत्साहित बाटो, जस्तै कि पावल के जीवनमा प्रभु काम करना अनि जस्तै कि मोशा के जीवनमा काम करना, उस्तै कि प्रभु मैं फिर काम करे चाहम कह के मैं यहाँ से जाइ सकम। मोर लाग सबको जाने प्रार्थना कर देबी।
मेरो लागि सबैजनाले प्रार्थना गरिदिनु होला। परमेश्वरले जसरी बाहिर पनि धेरै व्यक्तिहरूलाई चलाउनु भयो, त्यसरी नै मलाई चलाउन सक्ने भएको छ।
अनि परमेश्वर धन्यवाद पावे।
जय मसीह।
अनि प्रभु आज मी छुटकारा देले बाट एकदमै परमेश्वर धन्यवाद पावे।
म प्रभुलाई धन्यवाद दिन्छु। आज प्रभुले मलाई सबै दुष्ट आत्माबाट छुटकारा अनि छुटकारा दिनुभएको छ। सबैलाई जय मसीह।
मोर गवाही सक्नु अट्रै हो, ल मोर गवाही अट्रै हो। जय मसीह सक्नु।
जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।